यसमा अर्को भिडियोमा, अघिल्लो भिडियोमा मैले के पढाएको छ भने कम्पोजिट फङ्सनको बारेमा पढाइएको छ र कम्पोजिट फङ्सनका दुई तिनवटा एक्जाम्पलहरू मैले गरिदिइसकेँ। अब त्यसपछि के आउँछ त? विपरीत फलन। विपरीत फलन भनेको इन्भर्स फङ्सन। अब इन्भर्स फङ्सन भनेको के हो त? त्यसको यो डेफिनेसन छ। जसरी एउटा फलन, कुनै फङ्सन छ हामीसँग एफ एएक्स, बिवाई र सिजेड, यो अर्डर पेयरको रूपमा छ फङ्सन। अब यसरी फङ्सन दिएको छ र यहाँ अब यसमा एफको क्षेत्र, क्षेत्र भनेको डोमेन, डोमेन भनेको फर्स्ट एलिमेन्ट्सहरूलाई हामीले डोमेनको एलिमेन्ट्सहरू हुन्छन् ए, बी र सी, ए, बी र सी। र विस्तार क्षेत्र अर्थात् रेन्ज, रेन्ज भनेको सेकेन्ड फङ्सन, सेकेन्ड टर्म्स भनेपछि एक्स, वाई र जेड यसमा पर्छ, रेन्जमा पर्छ। अब एफको क्षेत्र र विस्तार क्षेत्र अर्थात् डोमेन र रेन्ज दुइटैले के गर्ने त? साटासाट गर्ने, एक्सचेन्ज गर्ने। दुइटैलाई एक्सचेन्ज गर्दा एउटा नयाँ रिलेसन बन्छ क्या, नयाँ सम्बन्ध बन्छ। र नयाँ सम्बन्ध पनि अब फलन हो कि होइन भन्ने कुरो अब यो क्लास 9 मै हामीले पढिसकेका छ कि केलाई फलन भन्छन् र केलाई फलन भन्दैनन्। त फलन त्यो यदि तपाईँहरूले बिर्सिनु भएको छ भने क्लास 9 को अप्सनल म्याथको यो एल्जेब्राको भिडियो हेर्नुहोस् फलनको, त्यसबाट फेरि तपाईँहरूलाई रिकल हुन्छ। त्यसकारण अब किनभने प्रत्येकचोटि हामीले यो पढाउन सक्दैनौँ, र क्लास 9 को भिडियो यसैमा छ, यही युट्युब च्यानलमा छ। त्यसमा गएर हेर्दाखेरि कुनलाई फलन भन्ने र कुनलाई फलन भन्नु हुँदैन भन्ने कुरा त्यसमा मैले हालिदिएको छु, त्यहाँबाट हेर्ने। अब यो यसबाट हेर्दाखेरि यो एउटा सम्बन्ध बन्यो, जस्तो जी एक्स ए वाई बी र जेड सी। किन हामीले के गर्यो? साटासाट गर्यो। एएक्सले एक्स ए, बिवाईलाई चाहिँ वाइबी बनायो र सिजेडलाई चाहिँ जेड सी। तर यो पनि यसबाट के देखिन्छ? एउटा फलन हो। अब यो फलन हो कि होइन, कुनलाई फलन होइन भन्ने र कुनलाई हो भन्ने, त्यो चाहिँ 9 क्लासको भिडियो हेर्नुपर्छ तपाईँहरूले। त्यसमा बुझाएपछि यसबाट बुझिन्छ कि यो पनि फलन हो। अब यस्तो अवस्थामा जी र एफलाई एक अर्काको के भन्ने त? विपरीत फलन। किन? किनकि यहाँ डोमेन र रेन्जका टर्म्सहरू के गरे त? एक्सचेन्ज भएको छ। डोमेनको ठाउँमा रेन्ज, यो एएक्सलाई एक्स ए, बिवाईलाई वाइबी र सिजेडलाई जेड सी गरेपछि अब यसलाई हामीले के भन्छौँ त? जी र एफलाई विपरीत फलन, अर्थात् जी भनेको के हो? F inverse. यो एफ छ भने यो के हो त? एफ इन्भर्स हुन्छ। अर्थात् यसलाई हामीले कसरी लेख्न सक्छौँ त? एफ फङ्सन चाहिँ, फङ्सन एफ हामीले के लिएका छौँ अगाडि? एएक्स, बिवाई र सिजेड भन्ने यदि फङ्सन एफ छ भने हामीले यहाँबाट के बुझ्यौँ त? एफ इन्भर्स भनेको के हुने रहेछ त? रेन्ज र डोमेन र रेन्ज के हुन्छ त? एक्सचेन्ज हुन्छ, साटासाट हुन्छ। अनि यहाँ एएक्सलाई हामीले के लेख्नु? एक्स ए, यसको इन्भर्स फङ्सन विपरीत फलन, वाइबी र जेड सी भनेको यो जुन जी फङ्सन हो त्यही नै के हो त? एफ इन्भर्स हो। अब यसपछि हामीले यसको मिलान चित्र म्यापिङ हामीले गरेर हेरौँ। त्यसको एफ फङ्सन हामीले यहाँ देखाउँछौँ। यो चाहिँ के हो? डोमेन। यो चाहिँ के हो? रेन्ज भन्छन् है। डोमेन भनेपछि यो चाहिँ अब हामीले यो पढिसकेको कुरा हो 9 क्लासको। अब यहाँ एफ फङ्सनको के के छ त डोमेनमा? ए, बी र सी। र रेन्जमा के छ त? एक्स वाई र जेड, हैन। अब यो एएक्स, बिवाई र सिजेड यो फङ्सन के हो? एफ। यो हामीले 9 क्लासमा पढेको वान टु वान फङ्सन, एक एक फङ्सन हो यो, किन एउटाको एउटासँग मात्रै रिलेसन छ भनेपछि यो वान टु वान फङ्सन हो। र अब यसलाई हामी के भन्छौँ त? यो पनि सबै 9 क्लासमा पढाएको कुरा हो। यो चाहिँ डोमेन हो, डोमेन भनेको क्षेत्र, र यसलाई हामी के भन्छौँ त? रेन्ज, रेन्ज विस्तार क्षेत्र यसलाई भन्छौँ। अब एफ इन्भर्सको हामीले यहाँ फिगर बनाऊँ। अब एफ इन्भर्समा के छ? यहाँ चाहिँ एक्स, वाई र जेड, किन यसको डोमेन के छ त? यसको डोमेन चाहिँ एक्स वाई जेड छ। अनि यहाँ यसको रेन्जमा के छ त? ए बी सी। अब यसमा के देखिरहेछ हामीले? एक्स ए, YB र ZC। यो फङ्सन के भयो त? F inverse. अब यसको डोमेन चाहिँ यो डोमेन भयो, यसको लागि चाहिँ डोमेन, यसको लागि यो के भयो त? रेन्ज। अघि नै यही भनिसकेका छौँ नि हामीले, क्षेत्र र विस्तार क्षेत्र अर्थात् डोमेन र रेन्ज के गरेछ त? साटासाट एक्सचेन्ज गरेछ। अनि नयाँ सम्बन्ध जी बनायो, जी भन्नु अर्थात् एफ इन्भर्स देखियो यहाँ, त्यसलाई जी पनि भन्न मिल्छ। हामीले जी is equal to नै एफ इन्भर्स भनिरहेछौँ यहाँ, होइन त? यो चाहिँ एफ, यो चाहिँ एफ इन्भर्समा डिफरेन्स क्लियर भयो त? केही धेरै गाह्रो छैन। यो एफमा एएक्स छ भने एफ इन्भर्समा के गर्ने? विपरीत फलनमा एक्सए। रेन्ज र डोमेनलाई के गर्ने त? साटासाट गर्ने, ठाउँ चेन्ज गर्ने अर्डर पेयरमा। अनि यसलाई हामीले के भन्छौँ त? Inverse function. अब हामीले यो विपरीत फलनमा आधारित एउटा फर्स्ट एक्जाम्पल गरौँ। अब यो विपरीत फलनको लागि चाहिँ विपरीत फलनको निकाल्ने हो, होइन? यो हामीले फङ्सन दिइरहेछ, जिएक्स फङ्सन दिइरहेछ, अर्को केएक्स फङ्सन दिइरहेछ, होइन? दुईवटा हिसाबहरू छ यहाँ दुई। अब यहाँ फर्स्ट हामी अलि सजिलो खाले गरौँ, त्यसपछि अलि यसको भन्दा अलि गाह्रो खाले गरौँ। अब यसको यो जिएक्सको विपरीत फलन निकाल्नु पर्यो। अघि नै हाम्रो फङ्सन कस्तो थियो? अर्डर पेयरको रूपमा थियो, होइन? एएक्स बिवाई यस्तो खाले थियो, यसलाई अर्डर पेयर भन्छ, होइन? क्रमजोडाको रूपमा थियो। अब चाहिँ फङ्सन कस्तो छ? यस्तो समीकरणको रूपमा छ, होइन? यसलाई अभिव्यञ्जकको रूपमा छ भनौँ, यो समीकरण भन्दा पनि हुन्छ। अब जिएक्स is equal to यो छ भनेपछि अब हामीले यहाँ जिएक्सको विपरीत फङ्सन अर्थात् जी इन्भर्स निकाल्नु पर्यो, होइन? जी इन्भर्स एक्स पत्ता लगाउनुको लागि अब हामीले यहाँ के गर्छौँ त? फर्स्ट हामीले के गरौँ त? अब मानौँ यहाँ मानौँ के गरौँ त? जिएक्स is equal to जिएक्सलाई हामीले के मानिदिउँ त? वाइ है, जहिले पनि यसरी मान्नुपर्छ। अब यहाँ वाइ मानेपछि अब जिएक्सको ठाउँमा हामी के लेख्न पायौँ त यहाँ? Y is equal to 3x plus 4। अब यहाँ हामीले gx is equal to y मानेपछि अघि नै पनि हामीले विपरीत फलनको लागि के गरेका थियौँ त? एक्स वाइ के गरेको थियो त्यहाँ? डोमेन र रेन्ज के गरेको थियो? साटासाट गरेको थियो, होइन? त्यस्तै अब हामीले यहाँ जस्तो कि हाम्रो म्यापिङमा मिलान चित्रमा के हुन्छ त? यो एक्स छ भने यता वाइ मान्छौँ। अब यहाँ यो डोमेन छ, यो रेन्ज छ। अब यो हामीले यहाँ यतापट्टि यो फङ्सन एफ छ भने एफ इन्भर्समा के हुन्छ त? यो एफ इन्भर्समा यता वाइ हुन्छ, यतापछि के आउँछ? एक्स। भनेपछि यसलाई हामी के भन्छौँ? एफ इन्भर्स भने जस्तै हामीले के गर्यौँ त? डोमेन रेन्ज साटासाट गर्यो नि। भनेपछि यहाँ यस्तो किसिमको फङ्सनमा पनि हामीले के गर्ने त? अब यहाँ वाइ मानेपछि यसको लागि यो चाहिँ डोमेन भयो, यो चाहिँ के भयो त? रेन्ज भयो। भनेपछि हामीले यहाँ एक्स र वाइ विपरीत फलनको लागि यहाँ लेख्नु पर्यो भाषा विपरीत फलनको लागि एक्स र वाइ साटासाट गर्दा है। अब एक्स र वाइ साटासाट गर्दा भने एक्स को ठाउँमा वाइ लेख्ने, वाइ को ठाउँमा एक्स लेख्ने। अब यहाँ वाइ छ भने यहाँ के लेख्ने? एक्स। अनि यहाँ 3, अनि एक्स छ भने यहाँ के लेख्ने? वाइ प्लस 4। यो गरेपछि फेरि वाइ, जसरी वाइ is equal to यहाँ छ नि, त्यसै अब यहाँ फेरि यसलाई यताउति पारेर के गर्ने? वाइ is equal to पत्ता लगाउने। भनेपछि अब यहाँ वाइलाई एक्लै बनाउनु पऱ्यो नि, भनेपछि पहिला यो 4लाई हटाउने, 4लाई यता लिएर आउँ त 4 यतापट्टि प्लस छ, is equal to यता चाहिँ के हुन्छ? Minus 4 is equal to 3y। अब फेरि वाइलाई एक्लो बनाउनुलाई 3 छ, 3 र वाइको बिचमा यहाँ के छ? इन्टु। भनेपछि अब यो इन्टु हटेर के हुन्छ? यतापट्टि is equal to गाह्रोपट्टि जाँदा के हुन्छ? डिभाइड हुन्छ। भनेपछि यहाँ के हुन्छ? X minus 4 by 3 is equal to y। यहाँ हामीले यसलाई के लेख्छौँ? Y is equal to x minus 4 by 3। अब यो वाइ भनेको हामीले साटासाट गरेर ल्याएको हो नि। अब यो वाइ भनेको इन्भर्स फङ्सनको वाइ हो। अब यो वाइको ठाउँ हामी के लेख्छौँ त? जी इन्भर्स एक्स, किन हामीले जिएक्सलाई मानेको छौँ नि, is equal to x minus 4 by 3। यो हाम्रो एन्सर आयो, विपरीत फलन आयो, जिएक्सको विपरीत फलन g inverse x is equal to x minus 4 by 3 यो आयो। अब अर्को हामीले बी नम्बरको हिसाब पनि यहाँ गरौँ।
अब हामी बी को गर्छौँ। यहाँ बी को फङ्सन के दिइरहेछ हामीलाई? K x is equal to 2x plus 5 by x plus 2। अब यहाँ हेरौँ है, यहाँ थप कुरो हामीलाई के दिइरहेछ? X is not equal to -2। X को भ्याल्यु -2 हुन भएन। किन -2 हुन भएन? किनकि यहाँ डिनोमिनेटरमा हेर्नुहोस्, हरमा x को ठाउँमा यदि -2 लेख्यो भने -2 प्लस 2 गर्दा के हुने भयो? 0। अनि कुनै पनि सङ्ख्यालाई 0ले भाग गर्दा, यहाँ 0 भएपछि 0ले भाग गर्दा के हुन्छ? यो अपरिभाषित हुन्छ, इन्फिनिटी हुन्छ। इन्फिनिटी भएपछि अपरिभाषित हुन्छ, यसको कुनै भ्याल्यु नै रहँदैन, कुनै अर्थ रहँदैन। त्यसकारण यसको x को भ्याल्यु, अनि x belongs to R, R means real number, वास्तविक सङ्ख्या। यो मैले अगाडि पनि सङ्ख्याहरूको बारेमा पढाइसकेको छु, त्यहाँ कम्पलसरी म्याथमा छ, कम्पलसरी म्याथमा छ कि जे होस् यसको पनि भिडियो छ त्यहाँ सङ्ख्याहरूको बारेमा। अब सेटमा छ त्यहाँ, सेटमा छ, यसको बारेको अलिअलि भिडियो हालेको छु मैले समूहको यसमा कम्पलसरी म्याथको, त्यहाँबाट हेरौँ। त्यसबाट x belongs to R, real number भनेको के हो त? रियल नम्बरमा सबै सङ्ख्याहरू आउँछन्, त्यसमा -2 पनि आउँछ x, किनकि x कस्तो सङ्ख्या छ? रियल नम्बर हो भनेको छैन, वास्तविक सङ्ख्या। अब वास्तविक सङ्ख्या -2 पनि वास्तविक सङ्ख्या हो। अब वास्तविक सङ्ख्या चाहिँ हामीले -2 पनि राख्न सक्छौँ। -2 राख्यो भने यो के हुन्छ त? फेरि अपरिभाषित हुन्छ, इन्फिनिटी हुन्छ। त्यसकारण अरू सबै रियल नम्बर राखे पनि यहाँ के राख्न भएन त? -2 राख्न मिल्दैन भनेर हामीलाई भनिरहेछ। त्यति हो, यसको अर्थ खालि बुझ्नुपर्छ, यहाँ त्यसको गर्नुपर्ने अहिले केही पनि छैन। अब यही फङ्सनलाई हामीले कसरी लेख्छौँ? यसरी लेख्न सक्छौँ। यसरी लेखेको छ भन्दैमा हामीले आत्तिनु पर्दैन। यो भनेको पनि यही हो, kx is equal to 2x plus 5 by x plus 2 नै बुझ्ने हो है। यो भन्नु र यो भन्नु कुरो एउटै भनेर मैले अलि यस्तो किसिमको लेखेको लिएको, किन फेरि तपाईँहरूलाई यो भनेको फेरि नयाँ नौलो कुरो, यहाँभन्दा यो नौलो कुरो देखियो अलमल हुन्छ भनेर मैले यस्तो लिएको छु। अब फेरि अघि जस्तै यसको जस्तै गर्ने। अब यहाँ के मान्ने त? मानौ के भन्ने त हामीले केएक्सलाई चाहिँ के मान्ने त? यहाँ वाइ मान्ने है। अब यहाँ केएक्सको ठाउँ वाइ मानेपछि यहाँ के आयो त हाम्रो? Y is equal to 2x plus 5 by x plus 2। अब फेरि हामीलाई के निकाल्नु भनेको छ? विपरीत फलन। भनेपछि विपरीत फलनको लागि यही ल्याङ्ग्वेज फेरि लेख्ने। विपरीत फलनको लागि विपरीत फलनको लागि x र y साटासाट गर्दा, अब हामीले यहाँ साटासाट गरौँ त y को ठाउँमा x लेख्ने र यो x को ठाउँमा के राख्ने त? y by यहाँ पनि x छ भने यहाँ पनि के हुन्छ? y plus 2। अब फेरि हामीले साटासाट त गरिसक्यौँ, तर हामीले के को मान निकाल्नु पर्यो फेरि? y को। अब फेरि क्रस मल्टिप्लाई गर्ने, यताउति पारेर फेरि y is equal to निकाल्ने। अब क्रस मल्टिप्लाई गरौँ, यता जान्छ x आफ्नै ठाउँमा छ, तलको डिनोमिनेटर यता जान्छ क्रस मल्टिप्लाई भएर is equal to 2y plus 5। अब यहाँ मल्टिप्लाई गरौँ त यहाँ के आउँछ? Xy plus 2x is equal to 2y plus 5। अब यसलाई यता लिएर आउँ त xy यहीँ छ, 2y लाई यता ल्याउँदा के हुन्छ? प्लस छ अगाडि, माइनस 2y भयो, अनि यहाँ 5 छँदैछ। यो 2x लाई उता लैजाउँ, किनकि हामीलाई y को भ्यालु निकाल्नु छ भनेर y लाई एकापट्टि पार्ने, y नभएकोलाई चाहिँ अर्कोपट्टि पार्ने। अब यो 2x plus चाहिँ यतापट्टि जाँदा के हुने भयो? माइनस 2x। अब यो दुईटाबाट y common लिउँ, यहाँ बाँकी के भयो त? X minus 2, दुइटैको y निकाल्यो, x minus 2 is equal to 5 minus 2x means y is equal to 5 minus 2x by x minus 2। भनेपछि अब y भनेको के हो त यहाँ? यो साटासाट गरेपछि y भनेको के हो त? के को इन्भर्स फङ्सन, अर्थात् k inverse x is equal to 5 minus 2x by x minus 2। यही हो एन्सर। अब हामीले विपरीत फलनकै सेकेन्ड एक्जाम्पल अलि फरक छ। यसमा कस्तो छ? gx दिएछ 3x plus 4 र hx दिएछ x plus 3 by 2 भए gh inverse x। अघि नै त खालि इन्भर्स फङ्सन निकाल्यौँ, अब इन्भर्स फङ्सनको कम्पोजिट, फेरि अब संयुक्त फलन, फलन र विपरीत फलन, यो दुईटैको के आयो त? संयुक्त फलन। अब भनेपछि दुईटा हिसाब एउटैमा गाभियो कि। अब अघि नैको कम्पोजिट फङ्सन संयुक्त फलन पनि पढ्यौँ हामीले र विपरीत फलन पनि पढ्यौँ। अब दुईटैको विपरीत फलन पनि निकाल्ने अनि त्यसपछि संयुक्त फलन निकाल्ने है, अनि त्यसपछि यसको मान पनि निकाल्ने। gh inverse 5 को gh inverse x पहिला निकाल्ने, त्यसपछि त्यहाँ x को ठाउँमा 5 राखेर अनि त्यसको फेरि मान निकाल्ने। अब सबभन्दा पहिला हामीलाई चाहियो के त? एच इन्भर्स, हैन त? अब एच इन्भर्स त हामीसँग छैन, hx छ। भनेपछि पहिला चाहिँ एच इन्भर्स निकाल्ने, त्यसपछि फेरि हामी त्यसलाई के गर्ने त? संयुक्त बनाउने। त फर्स्ट हामीले hx लियौँ। hx is equal to हामीलाई दिएको कस्तो छ त? hx अनि x plus 3 by 2। अब हामीले यसलाई कसरी लेख्न पाउँछौँ? अघि नै पनि हामीले लेखिसक्यौँ, hx is equal to x plus 3 by 2। अनि अब के गर्ने त? यहाँ विपरीत फलन निकाल्नु पर्यो भन्ने बित्तिकै hx लाई के मानौँ त? अब मानौँ hx is equal to के मान्ने त? y। यो मानेपछि अब यो मान राखिदिने यहाँ। त hx को ठाउँमा यहाँ के राखिदिने? Y is equal to x plus 3 by 2। अब फेरि निकाल्नु पर्ने के? इन्भर्स। भनेपछि विपरीत फलनको लागि त्यही ल्याङ्ग्वेज सबैतिर त्यही लेख्नुपर्छ। विपरीत फलनको लागि के गर्ने त? x र y साटासाट गर्दा अब यहाँ y को ठाउँमा के राख्ने हामीले? x। र x को ठाउँमा के राखौँ? Y plus 3 by 2। अब फेरि अघि जस्तै विपरीत फलन भन्ने बित्तिकै पहिला साटासाट गर्ने x र y, र त्यसपछि फेरि y को मान पत्ता लगाउने। अब यो क्रस मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लाई मिन्स 2 त गयो, 2x is equal to y plus 3। अब यो 3 y लाई एक्लो बनाउने मिन्स 3 यता लाने, त्यस 2x plus 3 उता गएपछि के हुन्छ? Minus 3 is equal to y। भनेपछि हामीले यसलाई के लेख्छौँ? Y is equal to 2x minus 3। अब यो y के आयो त? साटासाट गरेपछि फेरि y को मान भनेपछि hx को छ भने यो h inverse x को मान आयो। H inverse x is equal to 2x minus 3। यो के आयो त? hx को विपरीत फलन आइसक्यो। अब हामीले यहाँ के मान निकाल्न भनिरहेछ? gh inverse x पत्ता लगाऊ भनिरहेछ पहिला। अब gh inverse x भनेपछि अब हामीले यहाँ के कसरी लेख्छौँ? g अनि ब्राकेट लाएर h inverse x। अब h inverse x को मान हामीले यहाँ निकालिसक्यौँ भर्खर। के निकाल्यौँ? 2x minus 3। त्यही अघि नै संयुक्त फलन गरे जस्तै गर्ने हो, खालि हामीसँग इन्भर्सवाला विपरीत फलनवाला यहाँ भएको हुनाले पहिला विपरीत फलन पत्ता लगाउने अनि यहाँ मान राख्ने। अब g यो पुरा ब्राकेटभित्रको कुरा के बुझ्ने त हामीले? x है। g अनि ब्राकेटभित्र जेसुकै होस् त्यहाँ सबैलाई के बुझ्ने त? x। अब हाम्रो gx function के दिइरहेछ? gx भने के दिइरहेछ? 3x plus 4। भनेपछि अब हामीले यहाँ 3 अनि x को ठाउँमा के राख्ने त? यो ब्राकेटभित्रको सब कुरो सारिदिने, 3x plus 4 यसरी बुझ्ने, 3x plus 4, x भनेको यहाँ जे छ सब। अब यसलाई सल्भ गर्ने, 3 2 जा 6x minus 3 3 जा 9 प्लस 4 अनि चाहिँ 6x minus 5। यो के को भ्याल्यु हाम्रो? gh inverse x। यो एउटा भ्याल्यु आइसक्यो हाम्रो, एउटा मान आयो। अब फेरि अर्को के भन्दैछ? gh inverse 5। अब यहाँ x को ठाउँमा के राख्नु पर्यो त हामीले? 5। h inverse यहाँ 5 भनेपछि x को ठाउँमा 5 राखेपछि यहाँ पनि x को ठाउँमा के राख्ने त अब?
5 minus 5, 6 5 जा 30 माइनस 5 भनेपछि 25। मिन्स GH inverse 5 को भ्यालु के आयो त? 25। यो सेकेन्ड एन्सर आयो, यसको एन्सर यो आयो, यसको एन्सर चाहिँ यो आयो। यो फिनिस भयो। विपरीत फलन, संयुक्त फलन र विपरीत फलनको मैले दुई दुईटा एक्जाम्पल, उता तिनवटा एक्जाम्पल गरिदिएछु। अब यसैको आधारमा यो राम्रोसँग बुझेर, राम्रोसँग प्र्याक्टिस गरेर अनि एक्सर्साइजमा भएको, किताबको एक्सर्साइजमा भएको अरू अरू पनि हिसाब सबै गर्नु पर्यो। र नआएका हिसाबहरूलाई चाहिँ कमेन्ट बक्समा यति नम्बरको हामीले बुझेनौँ, पहिला त प्र्याक्टिस गर्ने, फेरि नआउँदैमा सोध्ने होइन कि त्यसलाई प्र्याक्टिस गर्ने, यसलाई राम्रोसँग बुझ्ने, त्यसपछि त्यो ट्राई गर्ने। यदि आएन भने त्यसलाई चाहिँ कमेन्ट बक्समा हामीलाई यो बुझेन भनेर भनौँ, अनि त्यसपछि म त्यसलाई पनि सल्भ गरिदिन सक्छु, सल्भ गरिदिन्छु, बुझाउँछु। अनि यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गरेपछि के हुन्छ भने मैले नयाँ नयाँ जतिवटा भिडियो हाल्छु सबै तपाईँहरूको यसमा देखिन्छ, नोटिफिकेसन आउँछ र त्यसलाई हेर्न पाउनुहुन्छ। धन्यवाद।